तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा नवीन तिमिल्सिना हुनुहुन्छ। यहाँ नवीन भाइले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी जेएमएस टिभी विशेष कुराकानी गर्दछौँ। भाइ जेएमएस, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभएको थियो?
जय मसीह। म एकदम बिरामी थिएँ पहिलो चरणमा।
हजुर।
त्यस पश्चात मलाई आफसे आफै वीरेन्द्र सरले भन्नुभएको थियो कि बाबु त एकचोटि आइज, विश्वास गर अनि तँलाई सबै ठिक हुन्छ भन्नुभएको थियो। मलाई ठिक पनि भयो त्यहाँबाट, अनि मैले विश्वास गरेँ। त्यस पश्चात परमेश्वरले मलाई धेरै नै सहयोग गर्नुभएको छ, आशिष धेरै पाएँ।
के बिरामी हुनुहुन्थ्यो पहिले प्रभुलाई पाउनुभन्दा पहिले?
मेरो एउटा रोग जस्तो निस्केको थियो, त्यो पनि के भनेदेखि सानो सानो रोग भन्छन् अरूले चाहिँ, मेरो लागि ठुलो रोग हो। त्यो पनि के भनेदेखि एउटा खोकीको रोग निस्केको थियो, त्यो पनि मलाई ठिक भयो।
त्यो टिबी लाग्ने खोबी हो?
हजुर, त्यो पनि ठिक भयो। अनि हजुरको अगापे चर्चमा आएर बप्तिस्मा पनि लिएँ 2067 सालको भदौ 26 गते। त्यस पश्चातबाट चाहिँ म एकदम खुसी छु, धेरै खुसी छु।
अनि तपाईँले जब प्रभुलाई पाउनुभयो होइन, प्रभुलाई पाइसकेपछि केही सतावट पनि भयो त?
सतावट त मसँग धेरै आउनु आयो नि, कति आयो नि हजुर।
के सतावट आए?
मलाई फ्यामिलीबाट समाजले पनि हेला गर्यो, कतिचोटि त पिटाइ पनि खाएँ यहाँ छिमेकीमा,
कसको?
म क्रिस्चियन भएर हिँड्यो भनेर।
ए क्रिस्चियन भयो भने जसले नि पिट्ने,
आमामा कति कुटे खाएँ मैले,
क्रिस्चियन भएकै कारण।
हो त नि।
अनि तपाईँले विश्वास गरेपछि तपाईँको बुढीले पनि छोडेर हिँड्यो होइन त?
आज बुढी पनि सँगै छैन मसँग, दुई दुईवटा बच्चाको बाउ म, आज बच्चा पनि छैन।
छैन, बच्चा भएर, दुईटा बच्चा भएर पनि बुढीले छोडेर गयो क्रिस्चियन भएकै कारण होइन त?
हो त नि, हो।
अनि घर परिवारले चाहिँ कसरी हेऱ्यो त तपाईँलाई?
घर परिवारमा आज समाजमा हुने समाजले मान्छ बरु होइन, घर परिवारले आजसम्म मेरो बाउलाई थाहा छ, आमालाई थाहा छैन, दाजुभाइलाई पनि थाहा छ, छरछिमेकीले सबैलाई थाहा छ म क्रिस्चियन, म मेरो गाउँको म मात्र क्रिस्चियन हो सबैभन्दा अगाडि।
तिमिल्सिना खलकको तपाईँको गाउँको
म मेरो समाजमै त्यो इलाकाभरि नै जम्मैको म एक्लै सिन्धुपाल्चोक
कहाँ रे तपाईँको गाउँ? त्यो गाउँलाई के भन्छ?
माङ्खा
माङ्खाको। तपाईँ तिमिल्सिनाको परिवारबाट प्रभुलाई पाउने तपाईँ मात्र
सबैभन्दा अगाडि। त्यसपछिबाट मैले आफैले धेरै सुसमाचार सुनाएँ होइन। अहिले तपाईँको त्यहाँनिर लाख लाखका बिटा फाल्ने मान्छे छन्, जग्गा जग्गा शुद्ध दिने मान्छे छन्, अहिले आइसके।
आए। अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाएपछि के आशिष पाउनु भएको थियो? प्रभुलाई पाइसकेपछिको आशिष?
मैले प्रभुसँगबाट एउटा सबैभन्दा ठुलो मेरो लागि आशिष धेरै ठुलो एउटा मात्रै पाएँ। त्यो भनेको इमान्दारितासँग हिँडिस् भनेदेखि इमान्दारिता तँलाई सिकाउँछु बाटोमा भन्नुभएको छ होइन। इमान्दारिता मैले सिकेर हिँडेँ र सिकिराखेको छु, सिक्दैछु अझै।
अनि अब तपाईँले 67 सालमा बप्तिस्मा लिनुभयो होइन, हो कि होइन?
67 साल भदौ 26 गते लिएको, मनोहरा खोलामा लिएको,
26 गते बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिएपछि लामो समय हराउनु भयो, कहाँ कहाँ जानुभयो तपाईँ? दिल्ली पनि पुग्नुभयो अरे होइन?
संसार पुगेँ भने
अनि दिल्लीमा तपाईँ चर्च जानुभएको थियो?
गएँ प्रोटेस्टेन्ट।
Protestant church.
हजुर,
कति वर्ष जानुभयो दिल्लीमा
दिल्लीमा जम्मा 2 महिना मात्र गएँ त्यहाँ चाहिँ।
चर्चमा?
हजुर, चर्चमा 2 वर्ष बस्दा 2 महिना मात्रै गएँ।
अनि दिल्लीमा के काम गर्नुहुन्थ्यो त?
निर्माणको काम गर्थेँ, होटलको काममा।
निर्माणको काममा यताउता जानुभयो है। अनि अब तपाईँ प्रभुको सेवामा एकदमै एक्टिभ हुन खोज्नु भएको छ, के हो त यसको रहस्य?
मलाई जसरी पनि जानु छ, मेरो उद्देश्य नै प्रभुको सेवा गर्नु हो।
प्रभुको सेवा गरेर मर्ने इच्छा हो?
त्यति हो।
ए अनि तपाईँ त अब पहिले पहिले हाम्रो मण्डलीमा राम्रा राम्रा गीतहरू, कविताहरू, गजलहरू सुनाउनुहुन्थ्यो होइन? हाम्रो यो जेएमसी टिभीका दर्शकहरूलाई एउटा कविता जाओस् त, फुर्छ अहिले?
फुल्छन् फुलहरू कुसुम पथमा, ओइलाई झरे पनि, जित्नै आउन् चुस्नलाई भमराहरू, छाड्दैन फुल्न पनि। मुस्कान छ रसिलो यो नेपाल गिरीको, चिनिन्छ राष्ट्र भनी, आफ्नै कला कौशल छ यो भूमिमा, यसु कृपा यो बनी।
भनेपछि तपाईँको स्वर पनि दामी रहेछ, अनि राम्रो राम्रो क्रिस्चियन गीत कविता पनि लेख्नु भएको छ?
छन्।
ल सुनाइदिनुहोस् त एउटा हाम्रो यो जयमसी टिभीका दर्शकहरूलाई।
एउटा फुल फुलेको छ यो नेपाल धरतीमा, एउटै क्रिस्चियन म हुँ, एउटै माटोमा हुर्किए जन्मिए, प्रभु छोड्दिन कुनै ठाउँ। आज मन आयो मलाई पावलहरू बीच, क्रिस्चियनै भएर नै जन्म जातै थिएन कहिले, भइन म कहिल्यै जन्मेर आएँ यहाँ।
भनेपछि गजल पनि छ, क्रिस्चियन गजल
आज बोकेको छैन, छ धेरै छन्, धेरै धेरै छन्।
थुप्रै बनाउनु भएको छ। भनेपछि बाइबल पढ्दै कविता पनि लेख्ने, गजल पनि लेख्ने होइन त? कामै त्यही हो।
गलातीका शब्दहरू प्रवत छन् अहिले, यी छाती मुटुभित्र जहिल्यै आउँ तहिल्यै प्रपुष्टन हुन्। कस्तो शब्द नै त्यहाँ गर्नुहोस्।
जयमसी टिभी हेरेका हाम्रा लाखौँ दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जयमसी साथीहरूलाई जयमसी भन्न चाहन्छु सबैभन्दा पहिला त, अनि अन्तिममा पनि होइन। यति नै आजलाई। म धेरै जान्ने मान्छे त होइन, मेरो गुरु नै तपाईँ हुनुहुन्छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण शब्दको लागि हाम्रो नवीन तिमिल्सिना भाइलाई प्रभुले आशिष दिउन् र तपाईँको विश्वासको यात्रा अगाडि बढोस्, प्रभुले तपाईँलाई रक्षा गरून्।
त्यसमा।
हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। जय मसीह।